मित्र छर छिमेक र देश विदेश बस्ने छोरा नातिहरू, यो धेरै दिनपछि यो भ्यालेन्टाइन, यो शिवजीको चाहिँ भ्यालेन्टाइनको दिन, त्यो भाङको सट्टा चाहिँ आज यो मोमो खानु लागि परेको छ। हेरिदिनु होला सबैले, यो खानु लागि परेको छ है। यो बाटा पो पिरो छ। यो छेउको चाहिँ यो माछा हो। बुढी चाहिँ कप्पै कप खाँदैछ। म त यहाँ चपाउनै साह्रो पर्यो। भिडियो नगरे पनि धेरै दिन भयो। यो माछा, यो अचार, यो मोमो तीन थोक मिसाएर यहाँ आज खाइरहेको छु। वस्तुलाई होस्, मान्छेलाई जुनैलाई भए पनि यो मुनिबाट यो च्यापु चल्नु पर्ने। किन यो च्यापु मात्रै चल्छ म कत्रो शक्ति भएको यो च्यापुलाई। जस्तै पनि काम काम चपाउनु पर्दा त मुनिबाटै पिँदो रहेछ। यो माथिल्लो भाग त यो चल्दैन, यो तल्लो भाग मात्रै चल्छ। अनि यो सबैले हेरिदिनु होला भन्दै अचारसँग पनि यहाँ यसो दल दल गर्दै खाँदैछु। यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई म धन्यवाद दिन्छु। साह्रै माया गरेर हेरिदिनु होला। दुखी गरिब मान्छे पर्यो, के गर्नु? धनीहरू भए पो सोफा सेटमा बस्नु छैन। यो मान्छेको जीवनमा दुःख भनेको कति हो कति हो परिबस्छ। सुखी जीवन पाएर आउने कोही पनि छैन। दुःखै दुःखले भरिनु पर्नेछ। अहिले फेरि पनि बर्खा लाग्यो, मेकानिक गर्दै दुःखको काम चाहिँ गर्दै बस्दैछु। तर यो भिडियो कस्तो लाग्छ, मन पर्छ पर्दैन, भिडियो कमेन्ट गरिदिनु होला।
सब्सक्राइब पनि दिनुहोला भन्ने म चाहन्छु। यो भिडियो हेरिदिनु भएकोमा म बुढो मान्छे तर्फबाट सबैलाई आशीर्वाद पनि दिन चाहन्छु। ल्यापलिप खाइ पनि सक्यो बुढीले त। यहाँ सँगसँगै सक्नु पर्यो त।
महाकाली देवी।
सँगसँगै सक्नुपर्छ। यहाँ मासु चाहिँ मिसाएकै छैन, सब्जीबाट बनाएको मोमो। अलिकति सेलाएछ र चपाउनु पो अलिक गाह्रो गाह्रो पर्यो। काम गरी हिँड्दा के गर्दा।
Mina le banu mina mina.
अहिले हुने खाने भए पो भिडियो क्यामेरा गर्नु जानु पनि नसक्ने, मोबाइलबाट जा भिडियो खिची बसिराखेको छ त्यो मोबाइलबाट। फेरि राम्रो अनुहार आउँदैन भनेर बेलुकाको टाइम पर्यो, साँझको टाइम, अनि टर्च बालेर यहाँ भिडियो गरिराखेको छ। महँगो खालको भिडियो क्यामेरा गरौँ भने आफूसँग अनि यहाँ बुढीलाई पनि दिएर मात्रै यो थाल खाली बनाउँदैछु। अब यो थालमा त खाली भयो, तर मुखमा त खाली भएको छैन, चपाउँदैछु। म बिचराले मेरो मुख चलाएको चाहिँ मुख पनि हेरिदिनु होला। मेरो जुङ्गा पनि काटेर यहाँ ठुटे पारेको छ। तनिर भएको बुढीले पत्याउँछ कि भनेर। बुढीले त के पत्याउँछ र? सँगसँगै मुख चलाइबसेको हो। नाक दाढी पनि हिचेको पार्छ यो बुढीले। अहिले खाने थियो होला, ऊ जेबुलोले बाहिर ओठ चाट्दैछ, हात पनि हेर्दैछ। यो त मलाई पनि पो हेर्दैछ त हौ फेरि। यो मोमो खाएको चाहिँ बुढाबुढीले मोमो खाएको तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला भन्दै अहिलेको यो खानेकुराहरू यही नै टुङ्ग्याउँदै।